साहित्य एकचोटि खै हुटिङ भएन। धन्यवाद। तरङ्ग जनप्रिय साहित्य हामीले विद्यार्थी भाइ बहिनीहरूमा साहित्यको तरङ्ग ल्याउनको लागि आज हामी शिक्षकबाटै सुरु गर्छौँ र यो कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छौँ। विद्यालयका प्रधानाध्यापक नमराज अर्यालज्यूलाई कार्यक्रमको यो बसाइमा संयोजकको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सहायक प्रधानाध्यापक रामआशिष मण्डलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अङ्ग्रेजी माध्यमका संयोजक रविन श्रेष्ठ सरलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। Rabin sir stage, Rabin sir stage. यसै गरी नेपाली माध्यमका संयोजक निर्बहादुर खड्काज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। निर सर। यसै गरी 9-12 एजीका संयोजक सुजन कडेल सर हुनुहुन्छ। सुजन कडेल सरलाई पनि जोरदार ताली। स्टेजमा सबै सरहरू उपस्थित भइसक्नु भएको छ। मैले समग्रमा सम्पूर्ण शिक्षकहरूलाई, विभिन्न तहका कोअर्डिनेटरहरू, 9-12का छु, प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारीज्यूलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। कृष्ण सर। विद्यार्थी भाइ बहिनीहरू, एकपटक जनप्रियमा साहित्य बिक्री हुन्छ, देशै अचेल दोबाटोमा पछि बिक्री हुन्छ। नमराज अर्यालज्यूलाई जनप्रियमा हामीले विद्यार्थीहरूमा साहित्यको तरङ्ग आओस् भनी गरिएको यो कार्यक्रमको संक्षिप्त उद्देश्य र स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुनिल सर। आजको यो तरङ्ग जनप्रिय साहित्य अब तपाईँको साथमा भन्ने कार्यक्रमका आदरणीय सहायक हेड सर रामआशिष मण्डल सर, कोअर्डिनेटर सरहरू, आदरणीय सर म्यामहरू, विद्यार्थी भाइ बहिनीहरू, आजको यो कार्यक्रम चाहिँ विशेष गरी भाइ बहिनीहरूमा साहित्यप्रति रुचि जागोस्, भाइ बहिनीले पनि साहित्यमा कलम चलाउन् भन्ने उद्देश्यले गर्न लागेको हो। र म पनि अलिकता कम तयार भएर आएको छु। हुन त म साहित्यमा अलिकता रुचि चाहिँ राख्छु, तर धेरै लेखिरहने मान्छे होइन। तैपनि सरहरूले भनेपछि अब केही कुरा लेख्नै पर्यो, भन्नै पर्यो। यसको मुख्य उद्देश्य भाइ बहिनीहरूको चाहिँ कलम चलोस् भन्ने नै हो है। यति भन्दै म चाहिँ एउटा अहिले एकछिनपछि सायद मलाई बोलाउनुहुन्छ होला, त्यतिखेर म दुई चारवटा सानो सानो टुक्का भन्ने छु। त्योभन्दा अगाडि एउटा टुक्का चाहिँ भन्छु। यो चाहिँ भूपेन्द्र सरलाई एकदम मन परेको भनेर भन्नुभएको थियो। आज चाहिँ म त्यहीँबाट सुरु गर्छु है त। शीर्षक एकदम छोटो छोटो छ मेरो, 4-5 लाइनको हुन्छ होइन, छोटो लाइन। शीर्षक चाहिँ कस्तो मान्छे भन्ने। शीर्षक कस्तो मान्छे, ध्यान दिएर सुन्नुपर्छ, हल्ला गर्नै पाइँदैन। मैनबत्तीमाथि आगो सल्काएर, मैनबत्तीमाथि आगो सल्काएर यो नपग्लियोस् है, मैनबत्तीमाथि आगो सल्काएर यो नपग्लियोस् है भनी कामना गर्ने ऊ अनि म कस्तो मान्छे, यस धरतीकै अचम्मको मान्छे, यस धरतीकै अचम्मको मान्छे। Thank you.
धन्यवाद सुनिल सर। र आज सबैजनालाई यो हाम्रो तरङ्ग जनप्रिय साहित्यमा मैले पनि स्वागत गर्न चाहेँ।
एउटा साहित्यिक माहौल बनाउनुपर्छ, हाम्रा विद्यार्थीहरूले पनि कलम चलाउनुपर्छ, हाम्रा विद्यार्थीका लेख पनि पत्र पत्रिकामा आउनुपर्छ। भोलि पर्सि हामी बुढो हुँदै गर्दा हाम्रा विद्यार्थीका विभिन्न साहित्यिक रचनाहरू हामी पढ्न पाउनुपर्छ, प्रकाशित हुनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। म यो कार्यक्रमको औचित्यताको बारेमा हाम्रो हेड सरले प्रश्न पारिसक्नु भएको छ, म धेरै जान्न चाहदिनँ। र सुरुमा मैले सबैभन्दा पहिला मेरो केही प्रस्तुतिहरूमध्येमा सबैभन्दा पहिला विद्यार्थीहरूसँग जोडिएको एउटा प्रस्तुति गर्नेछु, त्यसपछि अन्य विभिन्न विधाहरूलाई समेट्ने प्रयास गर्नेछु। यो मैले धेरैचोटि सुनाइसकेको छु र यो माहौलमा फेरि एकचोटि म सुनाउन गइरहेको छु। यो केही दोहोरिएको पनि हुनसक्छ। आवाज आइरहेछ, बुझिराखेको छ? छ? Okay then. पूर्वमा भानु लिएर आयो सुनौलो बिहानी, पूर्वमा भानु लिएर आयो सुनौलो बिहानी, पढेर केही गरी देखाउने आँखामा सपनी। पूर्वमा भानु लिएर आयो सुनौलो बिहानी, पढेर केही गरी देखाउने आँखामा सपनी। गरेमा काम हुनेमा छैन ठुलो र सानो कोही, गरेर काम हुनेमा छैन सानो र ठुलो कोही, रहन हुन्न छोडेर जाँदा ज्ञानमा धुलो कोही। तिमीलाई भनी यो जनप्रिय छखुला भएको, तिमीलाई भनी यो जनप्रिय छखुला भएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको, फलेको हाँगो कहिले छ र ननुहिरहेको। धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। आज हामी विशेष गरी गजललाई जोड दिने जमर्को गरिरहेका थियौँ, तर मसँग गजलहरू अलिकति कम नै छ होइन। एउटा परदेशीको दसैँ भन्ने कविता मैले सुनाउन गइरहेको छु है। परदेशीको दसैँ है। यहाँ पनि कोही विदेशमा हुनुहुन्छ होला होइन, विदेशमा चाहिँ तातो घाम होइन सुनिराखेको कुराहरू हुन्। परदेशीको दसैँ शीर्षकको कविता म सुनाउन गइरहेको छु। Are you ready for that? Shall I go on? Shall I go on? Okay, परदेशीको दसैँ। गहभरि आँसु बनाई, गहभरि आँसु बनाई टोलाएर चिहाउँदी हुन् म आउने बाटोतिर। यो चाहिँ परदेशीमा बसेको कोही व्यक्तिले आफ्नो श्रीमतीलाई सम्झेर लेखेको वाला कविता छ। गहभरि आँसु बनाई टोलाएर चिहाउँदी हुन् म आउने बाटातिर, खोज्दै होलिन् मलाई उनी दुःख सुख रमाइलोमा खेतबारीका पाटातिर। गहभरि आँसु बनाई टोलाएर चिहाउँदी हुन् म आउने बाटातिर, खोज्दै होलिन् मलाई उनी दुःख सुख रमाइलोमा खेतबारीका पाटातिर। काखमा फुच्चे फुल खेलाई, काखमा फुच्चे फुल खेलाई कल्पनामा रमाउँदी हुन् भेटिकन सोच्ने दिन। काखमा फुच्चे फुल खेलाई कल्पनामा रमाउँदी हुन् सोचिकन भेट्ने दिन। अटल ती नयनबाट स्मृतिका थोपाहरू चुहाउँदी हुन् छिन छिन। दसैँ आउन लाग्छ है। ललाटमा रातो टीका, ललाटमा रातो टीका जमरानी सिउरिएर पोत्दै खामका पानाहरू। ललाटमा रातो टीका जमरानी सिउरिएर पोत्दै खामका पानाहरू, सुन्दै होलान् वेदनाती, सुन्दै होलिन् वेदनाती पर्खाइका पोख्दैछन् रे चुहिएका छानाहरू। ललाटमा रातो टीका जमरानी सिउरिएर पोत्दै खामका पानाहरू, सुन्दै होलिन् वेदनाती पर्खाइका पोख्दैछन् रे चुहिएका छानाहरू। र अन्तिम शेर चाहिँ यसको यो, आगो झैँ यो तातो घाममा, आगो झैँ यो तातो घाममा ती दसैँ र भाइटिका चिसो हावा बनिरहेछन्। आगो झैँ यो तातो घाममा ती दसैँ र भाइटिका चिसो हावा बनिरहेछन्। आज आँखा भिजाउँदा घाँस चर्दै भेडाहरू साथ दिन्छु भनिरहेछन्। आज आँखा भिजाउँदा घाँस चर्दै भेडाहरू साथ दिन्छु भनिरहेछन्। यो चाहिँ एउटा कविता थियो र अरू पनि प्रस्तुतिहरू छन्, अरू अन्तिममा सुनाउनु पर्ने भए सुनाउनेछु। र जाँदा जाँदै मैले एउटा शृङ्गारिक गजल भनेर जानेछु। शृङ्गारिक गजल खासै मेरो विधा त होइन, तर पनि हाम्रो यो तरङ्ग ल्याउनको लागि तरङ्गित खाले विधाहरूमा चाहिँ प्रवेश गर्ने कुरा भएको थियो। त्यसै अनुरूप एउटा शृङ्गारिक गजल जाँदा जाँदै। अरूसँग लुकाउने त्यो मन मिठो, अरूसँग लुकाउने त्यो मन मिठो, मैले मात्र पिउन पाउने त्यो तन मिठो। अरूसँग लुकाउने त्यो मन मिठो, मैले मात्र पिउन पाउने त्यो तन मिठो। चिट्ठा त भाग्यमानीलाई पो पर्छ त, चिट्ठा त भाग्यमानीलाई पो पर्छ, वर्षौँ लाएर पट्याएको त्यो धन मिठो, अरूसँग लुकाउने त्यो मन मिठो। एक्लै एक्लै उडिरहेको, एक्लै एक्लै उडिरहेको चरीलाई बाँध्ने, एक्लै एक्लै उडिरहेको चरीलाई बाँध्ने मायाको यो प्यारो बन्धन मिठो, अरूसँग लुकाउने त्यो मन मिठो, मैले मात्र पिउन पाउने त्यो तन मिठो। र यो गजलको अन्तिम शेर, सामिप्यमा रमाउँदै अङ्गालोमा हराएर, सामिप्यमा रमाउँदै अङ्गालोमा हराएर, ओठमा तिमीले दिएको त्यो चुम्बन मिठो, अरूसँग लुकाउने त्यो मन मिठो, मैले मात्र पिउन पाउने त्यो तन मिठो। धन्यवाद। समय रह्यो फेरि भेटौँला।
धन्यवाद सर। मेरो अलि घाँटी दुखिरहेछ, तर केही न केही चाहिँ कराउँछु है।
ल, मैले नवराज सरलाई ढुकुरको आवाज,
आज भाइ बहिनीहरूलाई बिरालो जुधेको आवाज सुनाउँछु अहिले। बिरालो जुधेको आवाज, ओके?
बिरालो जुधेको आवाज कस्तो छ? अब के सुन्नु? सारो कराएको सुनेछ? नसुनेको भए हामी सुनाइदिन्छौँ। ल,
ओके, सारौँको आवाज नमिल्न सक्छ घाँटी दुखेर, तैपनि सुनेर कष्ट गरिदिनु होला है। ओके, ल आजलाई यति नै, thank you.
सारो कराएको आवाज र बिरालो जुधेको आवाज, त्यस्ता थुप्रै आवाजहरू छन् नवराज लम्साल सरसँग। समय रहेसम्म अहिले हामी फेरि अर्को उहाँको घाँटीलाई अलिकति तङ्ग्रिन दिउँ। त्यो घाँटी तङ्ग्रिएपछि फेरि पनि हामी सुन्नेछौँ। अबको बाँकी प्रस्तुति भने नवराज सरलाई सञ्चालन गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। नवराज सरलाई यो माइक दिँदै।
यसै गरी नाम आउन सक्छ कि भनेर अहिले 15 मिनट अगाडि एउटा बन्द कोठामा बसेँ र 15 मिनटमा केही एउटा रचना तयार भएको छ। यसलाई शृङ्गारिक कवि होइन, यो गद्य शैलीमा छ, भाषण शैलीमा। भाषण दिँदा अलिक सजिलो लाग्छ, त्यही भएर कविता नै मैले भाषण शैलीमै लेखेको छु। पक्कै पनि सुनेर मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। मेरो कविताको शीर्षक छ यथार्थता। हेलो। सूर्यको मिठास किरणसँगै, सूर्यको मिठास किरणसँगै देशमा क्रान्तिको ज्वाला दन्किरहेछ। त्यो पारी क्षितिजको मुस्कानसँगै देशमा हत्या हिंसा र बलात्कार बढिरहेछ। त्यो पारी क्षितिजको मुस्कानसँगै देशमा हत्या हिंसा र बलात्कार बढिरहेछ। ससाना फुलका मुनाहरूमा आजभोलि, ससाना फुलका मुनाहरूमा आजभोलि गर्भपतन र लिङ्गभेदको चित्कार आइरहेछ। मानव रूपी ती व्यवहारहरूको आजभोलिमा दानवीय नजरले लिसो गाडिरहेछ। मानव रूपी ती व्यवहारहरूको आजभोलिमा दानवीय नजरले लिसो गाडिरहेछ। आजको बाधक तिमी आफै होइन भने, आजको बाधक तिमी आफै होइन भने तिमीले समस्याको समाधान पत्ता लगाउनुपर्छ। हरेक पल पलमा आँसु अनि रोदन होइन भने छर छिमेक र टोल टोलमा बुलन्दको आवाज घन्काउनुपर्छ। हरेक पल पलमा आँसु अनि रोदन होइन भने छर छिमेक र टोल टोलमा बुलन्दको आवाज घन्काउनुपर्छ। र अन्तिममा निष्कर्षमा एउटा छ, सूर्य पूर्वबाट उदाए झैँ आज, सूर्य पूर्वबाट उदाए झैँ आज सबै मिली मानवताको बिउ छर्नुपर्छ। गौतम बुद्धको देश झैँ आज, शान्तिको दियो सबै मिली बाल्नुपर्छ। गौतम बुद्धको देश चाहिँ आज शान्तिको दियो सबै मिली बाल्नुपर्छ। धन्यवाद।
साह्रै मिठो, हेलो, साह्रै मिठो कविता सुनाएर गइसक्नु भएको छ। पत्रिकाहरू सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस कार्यक्रममा सभाध्यक्ष, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण उपस्थित शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। मैले केही समय अगाडि मात्रै मेरो 6 घन्टी खाली थियो। आज 6 घन्टी खाली हुने क्रममा यहाँ कार्यक्रम हुन्छ भन्ने जानकारी भएर एउटा कविता लेख्ने जमर्को गरेको छु। भाषाहरू राम्ररी छनौट गर्न नसके पनि मैले प्रयास भने गरेको छु। म विद्यालय पढ्ने क्रममा नै सानो हुँदा मैले बालाई एउटा प्रश्न गरेको थिएँ। त्यही प्रश्नमा आधारित भएर मैले यो कविता तयार गरेको छु। मैले बा चुरोट र म भन्ने शीर्षक राखेर यो कवितालाई तयार गरेको छु। भाइ बहिनीहरूले केही समय दिएर सुनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बा चुरोट र म। म कक्षा 5 पढ्दै गर्दा मैले बालाई भने, बा चुरोट नखानुस्। म कक्षा 5 पढ्दै गर्दा मैले बालाई भने, बा चुरोट नखानुस्, तैँले कमाएपछि नखाउला, बाको स्वर मेरो कानमा गुन्जन्छ। तैँले कमाएपछि नखाउला, बाको टर्रो स्वर मेरो कानमा गुन्जन्छ। बा चुरोटले फोक्सो बिग्रन्छ, बा चुरोटले फोक्सो बिग्रन्छ, मेरो रोदन निस्कन्छ। हाम्रा बा चुरोट खाएरै 79 वर्ष बाँच्नुभयो, बाको टर्रो स्वर मेरो कानमा गुन्जन्छ, बाको टर्रो स्वर मेरो कानमा गुन्जन्छ। बा डाक्टरले नखानु भनेको छ, बा डाक्टरले नखानु भनेको छ, मेरो रोदन निस्कन्छ। उसको काम भन्ने हो, उसको काम भन्ने हो, बाको टर्रो स्वर मेरो कानमा गुन्जन्छ। बा चुरोटले क्यान्सर हुन्छ, बा चुरोटले क्यान्सर हुन्छ, मेरो रोदन निस्कन्छ। त्यसो भए सबैजना क्यान्सरले मरेका हुन् त, बाको टर्रो स्वर मेरो कानमा गुन्जन्छ। बा चुरोटले हजुरलाई मूत्रथैलीको क्यान्सर भएछ, मेरो रोदन निस्कन्छ। मेरो दिन यति रहेछ बाबु, आमाको ख्याल गरेस्, बाको आँखामा आँसु देखिन्छ। बा चुरोटले हजुरलाई मूत्रथैलीको क्यान्सर भएछ, मेरो रोदन निस्कन्छ। मेरो दिन यति रहेछ बाबु, आमाको ख्याल गरेस्, बाको आँखामा आँसु देखिन्छ। बा हजुरसँगैका बाहरू अहिले पनि छन्, हजुरले 10 वर्ष पहिल्यै मलाई छोड्नुभयो। बा हजुरसँगैका बाहरू अहिले पनि छन्, हजुरले 10 वर्ष पहिल्यै मलाई बिर्सनुभयो। आफूले मृत्युवरण गर्नुभयो, मलाई टुहुरो पार्नुभयो। आफूले मृत्युवरण गर्नुभयो, मलाई टुहुरो पार्नुभयो। धन्यवाद।
धन्यवाद सर। बा सर।
धन्यवाद सर। तरङ्ग जनप्रिय साहित्यमा छौँ हामी। हाम्रो यो पहिलो श्रृङ्खला हो र हामी यसलाई महिनामा 3 श्रृङ्खला लैजाने तयारीका साथ आएका छौँ। यो आज पहिलो श्रृङ्खला विशेष पनि हुँदैछ सायद। उपस्थित सम्पूर्णमा नमस्कार। र यो पहिलो चाहिँ मैले प्यारोडी भन्न चाहेँ। भाइ बहिनीहरू ध्यान दिएर सुनिदिनु भयो भने हामी तपाईँकै लागि सुनाइरहेका छौँ है। भाइ बहिनीहरू एउटा जोक्स भनौँ पहिला है। जोक सुन्ने हो, जोक सुन्ने है। ठिक छ, जोक नबनाए भएर भागाभाग भएछ। ल एउटा जोक सुन्ने है त। एउटा जेल रहेछ, जेलमा चाहिँ जेलरले हाकिम आएपछि जेलरले के भनेछ भने, हाकिम साहब हामीले चाहिँ आज यसपालि रामायणको नाटक मञ्चन गऱ्यौँ, जेलमा बसेका कैदीहरू मिलेर नाटक मञ्चन गरे, निकै राम्रो भयो भनेर भनेछन्। हाकिमले ओहो यो त साह्रै राम्रो काम भएछ, यस्तो काम त सधैँ गर्नुपर्छ भनेर भनेछन्। त्यसपछि अनि जेलरले भनेछ, एउटा समस्या छ हाकिम साहब, अरू त ठिकै थियो, एउटा चाहिँ समस्या छ भनेछ। अनि के समस्या होला ल भन नि त भनेपछि रामायणको नाटक गरेको हनुमान चाहिँ सञ्जीवनी बुटी लिन भनेर गएको 4 दिन भइसक्यो, अहिलेसम्म फर्केर आएको छैन। बुझ्नुभयो? बुझ्नुभयो? सञ्जीवनी बुटी लिन भनेर जेलबाट बाहिर गएको आउँदै आएनछ है। अब हाँस्ने पालो। ओके भाइबहिनीहरू, म एउटा प्यारोडी गाउँछु। अब हामी घरमा पूजाआजा भएको बेलामा विभिन्न भजनहरू गर्छौँ, त्यही भजनलाई लिएर एउटा प्यारोडी गीत बनाएको छु, हास्य व्यङ्ग्य। हामीले मन्दिरमा आजकल सुन्ने गरेका छौँ यस्तो गीत, कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन। हामीले मन्दिरमा सुनेको हो नि यो, होइन? खासमा यो भजन होइन, पप गीत हो है, पप गीत हो। पप गीतलाई भजन भनेर आजकल मन्दिरमा बजेको सुनिन्छ। अनि आजकल पण्डितजीहरूले यस्तो पनि भजन गाउनुहुन्छ है, झिम झिम कृष्ण नझिम लौ परेली भुटुक्कै हुन्छु म, होइन? यो चाहिँ गीतलाई प्यारोडी बनाएर उहाँहरूले गाइदिनुहुन्छ, होइन? अर्को छ, भगवानले घाइते दिलमा छुरा चलाइस्यो, भगवानले घाइते दिलमा छुरा चलाइस्यो, लौ न नि के अचम्मको पारा चलाइस्यो। ल हेर्नुहोस्, यो भजन अरे आजकल है, यो भजन नभएर गीतलाई तोडमोड गरेर बनाइएको हुन्छ। भजन त श्री कृष्ण गोविन्द हरे मुरारे यस्तो पो भजन हुन्छ, होइन? ल त्यसलाई लिएर मैले एउटा नयाँ भजन बनाएको छु। भाइ बहिनीहरू यहाँ हुनुहुन्छ है। ल अब हामीले यस्तै यस्तै गीतको भजन सुन्दै गयौँ भने इङ्ग्लिसको भजन पनि सुन्ने दिन आउँछ है। अब have a nice day Krishna, have a nice day, सारा भक्तहरूको have a nice day, have a nice day Krishna, have a nice day, have a nice day Krishna, have a nice day, सारा भक्तहरूको have a nice day. Photo साह्रै राम्रो कृष्ण आइफोन हुनाले, फोटो साह्रै राम्रो कृष्ण आइफोन हुनाले, छोरी भन्दा आमा ब्युटी दुई गुणाले। सबै व्यस्त है, भाइ बहिनीहरू टिकटक चलायो भनेको भाइ बहिनीको आमा बुवा त झन् बढी व्यस्त हुनुहुन्छ, होइन? नेपाल साह्रै राम्रो कृष्ण डाँडा काँडाले, नेपाल साह्रै राम्रो कृष्ण डाँडा काँडाले, भजन जति सती गयो रक्सी जाँडले। रक्सी जाँड खाएर भजन गाउनुहुन्छ, जाँड रक्सी पिउनुहुन्छ? ल यस्तो गर्न नहुने काम गर्नुहुन्न भनेर व्यङ्ग्य लेखिएको हो है। हामीसँग पनि कृष्ण च्याट गर्न, हामीसँग पनि कृष्ण च्याट गर्न, पार्क अनि अखडामा भेटघाट गर्न। श्री कृष्ण भगवानको have a nice day, Shri Krishna भगवानको have a nice day, सारा भक्तहरूको have a nice day. Shri आधुनिक कृष्ण भजन गायक कि यस्ता भजन सुन्ने भक्तजन कि कस्तो लाग्यो? ल दामी लाग्यो है, इङ्ग्लिस भजन पनि सुन्न पाइयो होइन? ल हामी आज अन्तिम अन्तिममा छौँ। अब केही थोरै मात्रै प्रस्तुति छ होला भाइ बहिनीहरू, गायन पनि छ, ध्यान दिएर सुन्नु होला। मैले अहिलेको लागि चाहिँ बिदा मागेँ। नमस्ते।
अस्मितालाई देखिन्छ मेघ र बिजुली शीर्षकको कविता, छन्द कविता, कति मिठो आवाज छ है। अस्मिता सुरु गर। ल हामी दुवैजना सुरु गर्छौँ, पछि उनले मात्रै भन्छ। मेघ र बिजुली, रेडी, 1 2 3। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा जुडेको यो राम्रो गति असारे लगनमा।
बजेका हुन् झ्याली झिमी झिमी गरी बासहरूमा, हरियो सल्लाह फेरि नभ फुट्दैछ विधिमा। मयुरीको बोली श्रुतिबद्ध हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मन्दको भयो।
थिए शैल श्रेणी उपर कदलीका दल पनि भए शोभादायी रुचि र चलुवा नै सरी बनी।
भइन् पृथ्वी टन्न चौर बगैँचा मखमली, दुलाहाको रातो झलल पहरी भो हिमझुली। बकुल्लाका नाति तरल गतिले आज नभमा उडे जन्ती
जस्तै रस बस बढाए रमनमा, उडे जन्ती जस्तै रस बस बढाए रमनमा। सितारे घुम्ती हुन् चमचम निशाका जुनकिरी,
भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरफिरी। भयो रातो घाँसको रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल भो निन्द्रभरि। बज्यो छङ छङ गर्दै सकल रुखमा त्यो समयमा, भयो बाज्ने कल्ली गजब दुलहीको भयरमा।
अहो झल्की झल्की कर्णवधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर्जन गरे भोज यसको। सलामी बाजाले घन घन गराए गगन, गयो रानीलाई ऋतु शरदमा रस लिन, गयो रानीलाई ऋतु शरदमा रस लिन।
धन्यवाद।
धन्यवाद बहिनी अस्मितालाई, जोरदार ताली। विद्यार्थीहरू बिचमा पनि यति मिठो स्वर छ, यति धेरै राम्रो कला छ, एकपटक अझै जोरदार ताली अस्मितालाई। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा
धन्यवाद सुनिल सर। एकछिन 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 एकछिन, म 2 मिनट पनि लिन्न। कविता सुन्ने बानी बसाल्नुपर्छ। हेर, अब भाइ बहिनीहरूको अलि धैर्यता, यो सुन्ने अलि बानी छैन नि त, अब धैर्यता बढ्दै जान्छ भन्ने मैले विश्वास लिएको छु।
एकैछिन है, मैले हाम्रो हेड सरलाई कार्यक्रम समापन गर्न लाउनुभन्दा अगाडि हाम्रो राजन तिमल सेनाज्यू हुनुहुन्छ, उहाँ पनि कवि हो, छुपा रुस्तम। एकचोटि राजन दाईलाई जोरदार ताली, त्यसपछि मात्रै राजन दाई। विद्यार्थी भाइ बहिनीले एकचोटि हुटिङ गर्दै उहाँ आउनुहुन्छ। हुन्छ, भोलि उहाँको कार्यक्रममा हामी सुनाउला। आज भने कार्यक्रम समापनको लागि नमराज अर्यालज्यू।
ल धन्यवाद सुनिल सर। फेरि पनि म एउटा छोटो, मैले अघि एउटा छोटो भनेको थिएँ है, एउटा छोटो यो कविता त होइन, अब म छोटो छोटो लेख्छु। गमलाको फुलले सोध्यो, सुन्ने गरेर है, यो कविताको चाहिँ महत्त्व कतिखेर बढ्छ भन्दा जतिखेर सुनिन्छ है। गमलाको फुलले सोध्यो त को होस् जबरजस्ती फुलाउने। गमलाको फुलले सोध्यो त को होस् जबरजस्ती फुलाउने। मैले जवाफ फर्काएँ, चिनिनस् म यो समाजको जिम्मेवार शिक्षक। चिनिनस् म यो समाजको जिम्मेवार शिक्षक। यो छोटो लेखनको साथमा, यो प्रस्तुतिको साथमा आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु र यो कार्यक्रम हामी एसेम्ब्लीमा कन्टिन्यू गर्नेछौँ, यो पनि जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।